राजा देशको लागि आवश्यक छ। राजा एकताका प्रतीक, राजा स्थायित्वको प्रतीक, राजा सांस्कृतिक धरोहर हुन्। राजा त्यस्तो छ। तर हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, तर समग्रमा मुलुकको हितमा राजाआवश्यक छ। 2007 सालसम्म नेपाल निर्यातक देश थियो। त्यहाँ 7वटा निर्यात कम्पनीहरू थिए। हामीले चाहिँ विश्वमा ठाउँ ठाउँमा धेरै देशहरूलाई चाहिँ हामीले निर्यात गर्थ्यौँ। तर त्यसपछि नेपाल चाहिँ स्वतन्त्र भयो भनौँ, राणाहरूबाट चाहिँ त्यो मुक्ति मिल्यो। त्यसपछि हामी चाहिँ हाम्रो पतनको बाटोमा हामी छौँ। अब यो यिनीहरूले सत्ता छोड्नुपर्छ र यसको विकल्प भनेको राम राज्य व्यवस्था हो, जहाँ राम राज्य व्यवस्थामा न्याय निःशुल्क हुन्छ। अहिले पैसा हुनेले मात्रै चाहिँ न्याय पाउने, त्यही पनि समयमा नपाउने, पैसा नहुने मान्छे अन्यायमै मर्नुपर्ने अवस्था छ। पार्टीका चाहिँ दलाल भएर, पार्टीका झोले भएर गर्ने, यतातिर पार्टीको पनि चाहिँ त्यहाँ प्रचार प्रसार गर्ने, यतातिर चाहिँ तलब पनि फेरि जनताको खाने, दोहोरो भूमिकामा छन्। जताततै छ, यहाँ कर्मचारीमा युनियन छ, विद्यार्थीमा युनियन छ, जताततै युनियन छ, आपसमा चाहिँ खुट्टा तानातान छ। त्यसकारण यो व्यवस्था, जो बहुदलीय संसदीय व्यवस्था नेपालमा रहन्जेलसम्म हामी नेपालीहरूको कल्याण हुँदैन। उसलाई परनिर्भर चाहिएको छ, झोला बोक्नेहरू चाहिएको छ, उसलाई गनम्यान, वाचम्यान, प्लेटम्यान चाहिएको छ। हामी नेपालीहरू आत्मनिर्भर बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ, आफ्नो चाहिँ पुर्खाको साग छ। नेपाली चाहिँ 2007 सालभन्दा पहिले जुन चाहिँ हैसियतमा थियो त्यही हैसियतमा जाऊ भन्ने छ। अहिले त्यस हिसाबले अहिले सबै अपराधीहरूको शासन छ। अहिले तिनीहरूलाई चाहिँ किन चाहियो त्यो सम्पत्ति? मरेर जाँदा सबै छोडेर नै जानुपर्छ। किन चाहिँ जनताको हक अधिकार खोसेर अनि एकलौटी सम्पत्ति थुपार्नु परेको छ?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
ठाउँ ठाउँमा नेपालभरि नै यो चाहिँ आन्दोलन चाहिँ उथलपुथल भइराखेको छ र यसलाई हामीले निर्णायक तहमा जाने र यसलाई चाहिँ राम राज्य व्यवस्था, यो चाहिँ बहुदलीय संसदीय व्यवस्थाको सट्टामा राम राज्य व्यवस्था स्थापना गर्ने हाम्रो आन्दोलन हो। राम राज्य व्यवस्थामा मन्त्री र मन्त्रालयहरू हुँदैनन्। राज्य व्यवस्था कसरी चल्छ भन्दा चाहिँ यहाँ विभिन्न विषयका आयोगहरू हुन्छन्, आयोगका आयुक्तहरू नै राज्य परिषदका पदेन सदस्य हुन्छन् र ती पदेन सदस्यहरू नै कार्यपालिकाका सदस्य हुन्छन्। राम राज्य व्यवस्थामा राजा अनिवार्य छ, तर राजा धार्मिक हुनुपर्छ। हाम्रो चाहिँ यस्तो किसिमको माग छ। राजा कस्तो हुनुपर्छ? राजा अनिवार्य छ, तर जापानको जस्तो राजा हुनुपर्छ। त्यहाँ चाहिँ संयुक्त अधिवेशन हुन्छ, त्यहाँ अधिवेशनमा राजाले चाहिँ बोल्ने छैन, अधिकार छैन। राजा दरबारमा बस्छन्, त्यहाँ विधेयक जान्छन्, त्यहाँ लालमोहर लगाउँछन्, पठाउँछन्, त्यस्तो किसिमको छ। राजा अनिवार्य छ, तर राजासँग राजतन्त्र हुँदैन, राजतन्त्र हुँदैन। तन्त्र के हो भन्दा त्यो शासन पद्धति हो। राजाको शासन हामी देखिसकेका छौँ र राजाआवश्यक छ। तर यहाँ अहिले किन राजाको विरोध भइराखेको छ भन्दा राजाले पहिले फेरि उही तानाशाही व्यवस्था गर्छन् र हामीलाई जेल हाल्छन्, मोबाइल बन्द गर्छन्, यो गर्छन् ऊ गर्छन् भनेर विरोध छ। राजा त्यस्तो होइन। राजा देशको लागि आवश्यक छ। राजा एकताका प्रतीक, राजा स्थायित्वको प्रतीक, राजा सांस्कृतिक धरोहर हुन्। राजा त्यस्तो छ। तर हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, तर समग्रमा मुलुकको हितमा राजाआवश्यक छ। र अर्को कुरा, यो अहिले जुन दलीय तन्त्र छ यो नेपालमा असफल भइसकेका छ। दलहरूले नेपालमा यो नेपाललाई बेच्ने, बालुगिट्टा मात्रै नभएर वन जङ्गल बेच्ने, नदी नाला बेच्ने, राष्ट्रियता बेच्ने, आफ्नो अस्तित्व चाहिँ बेच्ने र चाहिँ नेपाललाई चाहिँ परनिर्भर बनाउने अहिले त्यस्तो किसिमको हालत छ। हामीले अहिले हाम्रो चाहिँ जुन चाहिँ हाम्रो नेपाली पासपोर्ट चाहिँ हरियो पासपोर्ट लिएर संसारमा हामी जतै जान्छौँ सबैले घृणाको दृष्टिले हेर्छन्। हाम्रो हैसियत छैन, हाम्रो साख चाहिँ हाम्रा पुर्खाले चाहिँ इज्जत आर्जन जुन कमाएको थियो, जुन बहादुर इमान्दार चाहिँ नेपालीहरू छन् भन्ने थियो, त्यसको ठाउँमा अहिले चाहिँ खालि भ्रष्टाचार गर्ने, बेमानी गर्ने, जुनसुकै काममा पनि चाहिँ कमिसन चाहिने, भ्रष्टाचार गर्ने। अहिले दुईवटा चाहिँ एयरपोर्ट बनाएको, त्यहाँ पनि चाहिँ भ्रष्टाचार, जता पनि भ्रष्टाचार। त्यसो भएको हुनाले अहिले चाहिँ जुन चाहिँ सत्ताधारीहरू छन् त्यो चाहिँ यो यिनीहरू असफल भइसकेका छन्। राज्य चलाउन यिनीहरू असफल भइसकेका छन्। यो मुलुकै असफल बनाउने हामीलाई खतरा छ, डर छ। त्यसकारण यो अहिले बहुदलीय संसदीय व्यवस्था नेपालमा छ, यो असफल भइसकेका छ, पूर्णतः असफल भइसकेका छ। यसको विकल्प।
असफल भयो भनेर रुँदै गरेर हुँदैन। त्यसको विकल्प हामीले प्रस्तुत गरेका छौँ। त्यो भनेको राम राज्य व्यवस्था हो। यहाँ यो दल हुँदैन, दलको किचलो हुँदैन, कचिङ्गल हुँदैन। अनि यहाँ चाहिँ अहिले जनताको प्रतिनिधि भन्ने आफूलाई र चाहिँ जनताकै पैसा खाने, जनताको पैसा खानेमा चाहिँ तछाड मछाड गर्ने त्यस्तो किसिमको व्यवस्था छ। हामी अहिले तपाईँहरूलाई के एउटा अनुरोध गर्छु भन्दा 2007 सालसम्म नेपाल निर्यातक देश थियो। त्यहाँ 7वटा निर्यात कम्पनीहरू थिए। हामीले चाहिँ विश्वमा ठाउँ ठाउँमा धेरै देशहरूलाई चाहिँ हामीले निर्यात गर्थ्यौँ। तर त्यसपछि नेपाल चाहिँ स्वतन्त्र भयो भनौँ, राणाहरूकोबाट चाहिँ त्यो मुक्ति मिल्यो। त्यसपछि हामी चाहिँ हाम्रो पतनको बाटोमा हामी छौँ। र अहिले 7 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाले यो 74 वर्षमा 50,070 डलर उसको प्रतिव्यक्ति आएछ र हाम्रो जम्मा 1527 डलर छ। अझ पनि यी सत्तामा बस्नेहरू अझ पनि यो छौँ, हामीले यो गऱ्यौँ, हामीले चाहिँ गणतन्त्र ल्यायौँ, जात जातिका कुरा ल्यायौँ, हामीले आरक्षण ल्यायौँ, हामीले समावेशी ल्यायौँ, समानुपातिक ल्यायौँ, धर्मनिरपेक्षता गऱ्यौँ, सङ्घीयता गऱ्यौँ, गणतन्त्र गऱ्यौँ भनेर जुन चाहिँ डुग्री हान्छन्, जुन छाती पिट्छन्, त्यो वाहियात कुरा हो। देश त पतनको बाटोमा छ। हाम्रो चाहिँ हैसियत चाहिँ खतम छ। अनि एसियाकै गरिब राष्ट्र चाहिँ हामी भइसक्यौँ। अनि उनीहरूले चाहिँ डुग्री गर्ने अनि चाहिँ यिनले घमण्ड गर्नेको के छ, कुनै तुक छैन। त्यसकारण यिनीहरूले सत्ता छोड्नुपर्छ। अब चाहिँ हामी विकल्पमा आयो। अब चाहिँ यो मान्छेलाई दमन गर्ने अनि चाहिँ मान्छेलाई चाहिँ उनी किसिमका मुद्दा मामिला लगाउने अनि चाहिँ यो सत्ता लम्बाउने यो वाहियात कुरा हो। त्यसकारण अब यो यिनीहरूले सत्ता छोड्नुपर्छ र यसको विकल्प भनेको राम राज्य व्यवस्था हो, जहाँ राम राज्य व्यवस्थामा न्याय निःशुल्क हुन्छ। अहिले पैसा हुनेले मात्रै चाहिँ न्याय पाउने, त्यही पनि समयमा नपाउने, पैसा नहुने मान्छे अन्यायमै मर्नुपर्ने अवस्था छ। र अहिले यी सबै अहिले जुन सत्ताधारीहरू छन् यिनी भ्रष्टाचारी हुन्, यिनी नालायक हुन्, यिनी देशका गद्दार हुन् भन्दै गर्दा हामीहरूले चाहिँ यसको विकल्प हामी खोज्यौँ। तर विकल्पमा के छ, निर्वाचनमा जानुपर्छ। त्यहाँ त्यति खर्चिलो छ, त्यहाँ चाहिँ अहिले वडा अध्यक्ष हुनको लागि 15-20 लाख रुपियाँ खर्च गर्नुपर्ने अनि सांसद हुनको लागि करोडौँ खर्च गर्नुपर्ने, अन्यथा नहुने छ। अहिले पैसा नहुने मान्छे निर्वाचनमा जान सक्दैन। त्यही कारण उनीहरू बारम्बार सत्तामा, बारम्बार सत्तामा 30-40 वर्षदेखि सत्तामा छन्। यही कारण हो निर्वाचन पद्धति पनि खराब छ। यसको ठाउँमा इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली चाहिन्छ, जुन चाहिँ एउटा ट्याब्लेट टाइपको चाहिँ मोबाइल हुनुपर्छ। त्यसमा चाहिँ यो चाहिँ इन्टरनेटबाटै चाहिँ उम्मेदवारी दिने, इन्टरनेटबाटै आफ्नो चाहिँ घोषणा गर्ने, इन्टरनेटबाटै चाहिँ चुनाव प्रचार प्रसार गर्ने, इन्टरनेटबाटै मतदान गर्ने अत्याधुनिक निर्वाचन प्रणाली चाहिन्छ। यो सामन्तवादी निर्वाचन प्रणाली जसमा चाहिँ त्यहाँ हत्या हिंसा गर्ने अनि चाहिँ ब्यालेट पेपर चाहिँ लुट्ने गर्ने, गोली चलाउने गर्ने यो वाहियात कुरा चाहिँ छ। त्यसकारण यो निर्वाचन प्रणाली हट्नुपर्छ। अनि चाहिँ अब शिक्षा र स्वास्थ्य क्षेत्र सामाजिक क्षेत्रमा हो, अहिले व्यापारीकरण गरिएको छ। अहिले भर्खर त्यहाँ शिक्षकहरूको आन्दोलन भयो, त्यहाँ चाहिँ अब कोटा पद्धति छ, अनि चाहिँ त्यो कोटा पद्धति छ, दरबन्दी प्रणाली छ। त्यो दरबन्दी प्रणालीमा उसले चाहिँ यहाँ अब एउटा दोलखाको केस आयो, त्यो चाहिँ मान्छे उहाँ दुबईमा गएर चाहिँ उहाँ जागिर गर्छ, तर उसको खेतालो चाहिँ शिक्षक यहाँ राखेको छ, उसलाई महिनाको 10,000 दिन्छ, 15,000 रुपियाँ पाउनेमा 5,000 आफू लिन्छ, यस्तो किसिमको छ। अरे यो शिक्षकहरू सबै पार्टीका छन्, पार्टीका चाहिँ दलाल भएर, पार्टीका झोले भएर गर्ने, यतातिर पार्टीको पनि चाहिँ त्यहाँ प्रचार प्रसार गर्ने, यतातिर चाहिँ तलब पनि फेरि जनताको खाने, दोहोरो भूमिकामा छन्। जताततै छ, यहाँ कर्मचारीमा युनियन छ, विद्यार्थीमा युनियन छ, जताततै युनियन छ, आपसमा चाहिँ खुट्टा तानातान छ। त्यसकारण यो व्यवस्था बहुदलीय संसदीय व्यवस्था नेपालमा रहन्जेलसम्म हामी नेपालीहरूको कल्याण हुँदैन। यो दलीय व्यवस्था नेपालमा रहन्जेलसम्म नेपालीको कल्याण हुँदैन। दलमाथि प्रतिबन्ध लाग्नुपर्छ। यहाँ चाहिँ अब सत्ता पक्ष र प्रतिपक्ष भए पुग्यो, राष्ट्रवादी र अराष्ट्रवादी, धर्मसापेक्षवादी र निरपेक्षवादी दुईटा खेमा भए पुग्यो। अर्को किन चाहियो? एउटा सत्तामा बस्छ, अर्काले खबरदारी गर्छ, त्यति भए त जनतालाई पुग्यो त, जनताको कुरा छ त। यहाँ अहिले 157 भन्दा बढी दलहरू छन् र जनताको शोषण गर्नु बाहेक केही छैन। हामी नेपालीहरू गरिब छौँ, सबैले चाहिँ बुझेको कुरा हो, तर हामी नेपाली गरिब किन छौँ? यही दलहरूको कारण, एक नम्बर दलहरूको कारण हो। आवश्यकताभन्दा बढी दलहरू छन्, ती दलहरूले अत्यधिक मात्रामा नेपाली जनताको शोषण गरेका छन्। र अर्को छिमेकी हो, छिमेकीले नेपाललाई उठ्नै दिँदैन, अनि नेपाली कसरी भलो हुन्छ? मैले एउटा कुरा मनमा लागेको कुरा, नेपालीहरू सीमा पारीबाट सामान ल्याउँछन्, लुकाएर ल्याउँछन्, किन भन्दाखेरि त्यहाँ भन्सार अत्यधिक महँगो छ। अहिले संसारमा सबभन्दा धेरै कर लाग्ने मुलुक नेपाल हो, 44% कर लाग्छ। अनि चाहिँ केन्द्रीय सरकारको कर, प्रान्तीय सरकारको कर, स्थानीय सरकारको कर, तीन तहको कर हामी नेपालीले भुक्तान नगरेसम्म बाँच्न सक्ने अवस्था छैन। त्यसकारण पारी सीमा पारीबाट अनि चाहिँ सामान ल्याउने, लुकीछिपी ल्याउने गर्ने छ। तस्करीमा नेपाल बाँच्नुपर्ने अवस्था छ। यसकारण यो अहिले छिमेकीले के भन्छ, तिमीहरू खाद्यान्नमा आत्मनिर्भर बन, यहाँ चाहिँ यो प्याज लसुन ल्याउनलाई यताउता गर्नलाई नआऊ, यहाँ तिमी आफै उत्पादन गर, तिमी आत्मनिर्भर गर भन्दैन उसले। उसलाई परनिर्भर चाहिएको छ, झोला बोक्नेहरू चाहिएको छ, उसलाई गनम्यान, वाचम्यान, प्लेटम्यान चाहिएको छ। हामी नेपालीहरू आत्मनिर्भर बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ, आफ्नो चाहिँ पुर्खाको साग छ। नेपाली चाहिँ 2007 सालभन्दा पहिले जुन चाहिँ हैसियतमा थियो त्यही हैसियतमा जाऊ भन्ने छ। बिचमा चाहिँ राजा महेन्द्रले जुन चाहिँ 2017 पछि जुन चाहिँ 10 वर्षसम्म उनको शासन रह्यो, त्यो चाहिँ समाजवादी व्यवस्था थियो। शिक्षा र स्वास्थ्य सरकारले चलाउँथ्यो। अहिले शिक्षा र स्वास्थ्य यति महँगो छ, यति चाहिँ छ। त्यसकारण अहिले एजेन्डाहरू फरक छन्, एजेन्डाहरू गलत छन्। त्यसकारण यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यो व्यवस्था जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, आरक्षणमा आधारित छ, समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता विकृति, विसङ्गति र विवादहरूमा आधारित छ। किन कसरी चल्छ यो व्यवस्था? व्यवस्था असफल भइसक्यो। यसकारण यसलाई अब चुपचाप यसलाई चाहिँ हटाउनुपर्छ। यो दलीय तन्त्र पनि नेपालबाट चाहिँ असफल भइसक्यो। एकाअर्काको खुट्टा तान्ने बाहेक, एकाअर्काको किचला गर्ने बाहेक, एकाअर्काको अपमान गर्ने बाहेक यो दलीय व्यवस्थामा केही छैन। त्यसकारण यो दलीय व्यवस्था हटाउनुपर्छ, यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ र चाहिँ नेपालमा राम राज्य व्यवस्था ल्याउनुपर्छ। राम राज्य व्यवस्था भनेको के हो भन्दा हामी राजनीतिक हैसियतमा निर्णायक हुन पाउनु पर्यो, आर्थिक हैसियतमा सम्पन्न हुन पाउनु पर्यो, सामाजिक हैसियतमा सम्मानित हुन पाउनु पर्यो, सांस्कृतिक हैसियतमा लोकप्रिय बन्न पाउने र नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी हुनु पर्यो। धार्मिक हैसियतमा हामी वैदिक सनातन धर्मावलम्बी हौँ। यहाँ अरू धर्मको कुनै काम छैन। जसले चाहिँ धर्म परिवर्तन गराएर सनातन धर्मलाई अरू धर्ममा परिवर्तन गरेका छन्, अरू धर्म नै होइनन्, अरू सम्प्रदाय हुन्। अरू सम्प्रदायमा मान्छेलाई चाहिन्छ। यो धार्मिक किचलो छ, यो पनि बनावट हो। नेपालको अहिले भनौँ भने यो क्रिस्चियनहरूको सरकार हो। अहिले चाहिँ धर्ममा कुरा गर्ने हो भने हामी सम्पूर्ण धर्म सापेक्षहरू बहुसङ्ख्यामा छौँ, तर अल्पसङ्ख्यक क्रिस्चियनहरू नेपालमा शासन गरेको अवस्था छ। यो खालको यो विद्रोह हो, धार्मिक विद्रोह हो, धर्म युद्ध पनि हो। यसकारण यो हामी सम्पूर्ण धर्म सापेक्षवादीहरू वैदिक सनातन धर्मावलम्बी रहेका हौँ र आफ्नो धर्म रक्षाको लागि हामी अगाडि बढौँ, नत्र हामी यो देश छिट्टै एकदमै विघटन हुन्छ, कङ्गाल त छँदैछ, यो असफल राष्ट्र घोषणा हुन्छ। यसलाई जोगाउनुको लागि, नेपालीहरूको सिङ्गो साख जोगाउनुको लागि, आफ्नो चाहिँ इमान आफ्नो जोगाउनुको लागि हामी सबै एक हौँ। नेपालमा राम राज्य व्यवस्था स्थापना गरौँ। राम राज्य एउटा यस्तो सङ्गठन हो, त्यो संसारमा कतै नभएको। हामीले चाहिँ राम राज्य प्रणाली, राम राज्य व्यवस्था विकास गरेका छौँ। राम राज्य परिषद सङ्गठन हो भने त्यो सङ्गठनले राम राज्य व्यवस्था चाहिँ नेपालमा विकास गरेको छ। अहिले राम राज्य व्यवस्थाको पक्षमा हामी सबै लागौँ। यसमा धर्म सापेक्षवादीहरूमा राजा पनि पर्छन्, यसमा चाहिँ धेरै किसिमको गद्दारी गर्नेहरू पनि पर्छन्, तर चाहिँ यहाँ अहिले हामीले चाहिँ सबैलाई समेट्न खोजेका छौँ। त्यसबाट हामी संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनको अवधारणा ल्याएर सबैलाई समेटेर यो व्यवस्था विरुद्ध यिनीहरू चाहिँ गद्दार चाहिँ नेतृत्व तहलाई विस्थापित गर्नको लागि हामी सबै एक भएका छौँ। त्यसकारण अब हामी राम राज्य व्यवस्थाको पक्षमा लागौँ। नेपालमा चाहिँ अब यसलाई चाहिँ नयाँ युग गरौँ। अहिले चाहिँ अपराधिक कलियुग छ। अपराधिक कलियुग के भन्छ भन्दा धर्मशास्त्रले आफ्नो आवश्यकताभन्दा बढी सम्पत्ति जसले सञ्चय गर्छ त्यो अपराधी हो। अहिले त्यस हिसाबले अहिले सबै अपराधीहरूको शासन छ। अहिले तिनीहरूलाई चाहिँ किन चाहियो त्यो सम्पत्ति? मरेर जाँदा सबै छोडेर नै जानुपर्छ। किन चाहिँ जनताको हक अधिकार खोसेर अनि एकलौटी सम्पत्ति थुपार्नु परेको छ? किन चाहिँ त्यस्तो आयस गर्नु परेको छ? अहिले हिजो मात्रै एउटा कुरा आयो, 31,000 31,500 पर्ने अनि कोठामा बसेर अनि चाहिँ रातिभरि रक्सी खाएर अनि चाहिँ बिहान जाँदा चाहिँ कोठामा लडे, दुर्घटना भयो, यस्तो भयो भन्ने कुरा आयो। त्यस्ता त्यस्ता नराम्रा कुराहरू ल्याएछन्। अहिले हामीहरूले हाम्रो आयु अहिले 68 वर्ष सरदर छ। राम राज्यले हाम्रो आयु चाहिँ 100 वर्ष बनाउने, 2090 सालसम्म नेपालीहरूको आयु 100 वर्ष हुनुपर्छ र हाम्रो अहिले प्रति व्यक्ति आय $1527 छ, त्यसबाट हाम्रो 2090 सालसम्म 10,000 डलर बनाउने हामीले कार्यक्रममै लिएर आएका छौँ, तपाईँहरूलाई बाँडिराखेका छौँ त्यो हामीले कार्यक्रम। त्यसकारण हामीलाई सम्पन्न हुनु छ, हामीलाई चाहिँ हाम्रो आयु 100 वर्ष बनाउनु छ र हाम्रो प्रति व्यक्ति आयु 10,000 डलर बनाउनु छ भने राम राज्यमै लाग्नुपर्छ, राम राज्यकै एजेन्डा स्वीकार गर्नुपर्छ, राम राज्य बाहेक केही विकल्प छैन। त्यसकारण हामीले यो गरिबी विरुद्धको आन्दोलन हो, यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो, यो हामीले चाहिँ यो राष्ट्रिय मुक्ति आन्दोलन हो। त्यसकारण हामी सबै यसमा लागौँ। आजको यो जुन चाहिँ पत्रकार सम्मेलन छ यो अति महत्त्वपूर्ण छ। यो हामी परम्परागतवादी, रूढिवादी, यथास्थितिवादी होइनौँ। हामी आमूल परिवर्तनको पक्षमा उभिएका छौँ। हामीलाई वैदिक वैज्ञानिक रामराज्य व्यवस्था चाहिन्छ। हामीले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्याय चाहिँ मौलिक अधिकारको रूपमा चाहिन्छ। अहिलेको जुन शिक्षा छ त्यो क्रिस्चियन शिक्षा छ, पश्चिमा शिक्षा छ। अहिलेको जुन उपचार पद्धति छ त्यो एलोपेथिक छ, त्यो पश्चिमा एलोपेथिकको पद्धति हो, त्यो क्रिस्चियन चाहिँ उपचार पद्धति छ। त्यसको ठाउँमा एलोपेथिक उपचार पद्धति चाहिन्छ। हाम्रो आफ्नै शिक्षामा चाहिँ वैदिक शिक्षा, नैतिक शिक्षा अनि सांस्कृतिक शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षालाई अनिवार्य गर्नुपर्छ। शिक्षै खराब छ भने त्यो शिक्षाले नकारात्मक चाहिँ युवाहरू नकारात्मक सोच बोक्ने, देश विरुद्ध गर्नेछ। पढे लेखेर भन्छ म यो मुलुक किन चाहियो, म त विदेशमा जान्छु भन्छ। आफ्नो युवा जुन चाहिँ कालमा छ, जुन ऊर्जा काल छ, त्यसलाई चाहिँ देश निर्माणमा लगाउनेको सट्टा विदेशमा गएर मोज गर्छु भन्छ। यस्तो खालको मनस्थिति कसले गरायो? यही शिक्षाले गरायो। यो शिक्षा हटाउनु पर्छ। अनि स्वास्थ्य पनि हामीलाई जो अब स्वास्थ्य बिमा गरेर हुँदैन, त्यो झाडा टार्ने काम हो। हामीलाई चाहिँ निःशुल्क उपचार चाहिन्छ। शिक्षा, स्वास्थ्य अनि निर्वाचन, न्याय यी सबै निःशुल्क चाहिन्छ। हामी नेपाली नागरिकको त्यो प्राकृतिक अधिकार हो। अहिले पैसा नभएसम्म केही पनि नहुने, घुस नदिएसम्म केही पनि नहुने, घुस नदिएसम्म बाँच्न नसक्ने अवस्था छ। हामी बाँच्ने समस्या छौँ। यसको मुक्तिको लागि हामी आन्दोलनमा आउँ, आन्दोलनमा चाहिँ सरिक हौँ, सहभागी बनाऊँ, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनलाई सफल बनाऊँ, नेपालमा राम राज्य व्यवस्था स्थापित गरौँ। यही हाम्रो आग्रह अनुरोध छ। यसैको लागि हामी पत्रकार मित्रहरूलाई बोलाएका हौँ। आजको पत्रकारमा यो सम्पन्न गरेका हौँ। यही भन्दै मैले यहाँहरूलाई सबैलाई चाहिँ अनुवाद गरेँ। जय श्रीराम, जय नेपाल।